गोटाइराख्नुपर्छ अनि त्यो पकाउँदा जस्तै यस्तो ढिलो त्यस्तै हो यो कुनै के होला। खुट्टा चाहिँ निको भयो कि भएन अरे सोधिनँ पनि मैले त।
भयो भने
निदाउँदा त चस्मा।
पुरानोमा छैन।
मम्मीहरूको मोबाइल लिएको भने बजाउने।
डाउनलोड गरेर राख्यो भने चाहिँ लागेन होइन।
म त गाडीमै हुन्छ अरे, त्यही भएर।
अहिले धरान।
मान्छे चाहिँ
अँ।
आम्मामा, यत्रो क्रस गरेर आएँ।
भेडेटार हो भेडेटार। भेडेटार धरानबाट यता सङ्खुवासभा धनकुटा जाने बाटो है। जेठी र माइलीले स्याहारिरहेछ, कान्छी चाहिँ मस्त छ। मेरै बेजेत भन्छ यसले फेरि अरे। सर।
किन बोकेको त नि गदाउनु?
के चाहिँ?
सातु गदाएर भन्नु।
अर्कोमा हाल्नु नि त। पानी त फ्रीमा हो।
पानी त जति खाने खाऊ।
पानी फ्रीमा पाइन्छ।
अरू चाहिँ नखाँदा हुन्छ।
सानो मान्छे चाहिँ हराइजान्छ।
मोमो यहाँ टिप्दै खाँदैछु।
के गर्दै यसो गरेर किसो गरेर कि यहाँ मोमो रहेछ कि यहाँ टेबलमा, अनि यसो गर्दै रहेछ उता।
ए मोमो।
मोमोको राजा।
बिचरा स्याम्पू पुरा हेरेर उयो गर्नुहुन्छ होला है।
औ गएकै त हो। नगएको भएको।
त्यसको झन् चढिन्छ घुमेको।
हँ?
लुगा बोकेन छौँ नि मैले।
रुमाल छ त यहाँ नभए।
बोकेको छु।
ठुलो मैले बोकेको थिएँ नि त।
त्यत्रो टाउको बाँध्ने त अनि कहाँ?
छ, गर्लफ्रेन्डहरू पनि छ गएर। कस्तो दामी। चाहिन्छ नि हिँड्दा त कहिले के।
टोपी खोजेर लगाएर न।
कस्तो दामी दामी, नाइस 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 नाइस। तिम्रो सुत्त नकाबदारी पो।
अया।
कस्तो राम्रो ठाउँ नि यो।
खेल्न मजा आउँछ। एक्लै हिँडिरहेको छु यसले।
कहाँ?
ऊ त्यो मान्छे, त्यो मान्छेले देख न डन। यहाँबाट पनि भइरहेको छ। ए, छैन। त्यस्तै नि। ल्या।
ग्रेट वाल जस्तो नि।
फेरि त्यही फुल, पिङ्क कलरको
फुल।
उयो।
Ready, plastic plastic plastic.
कस्तो राम्रो आइरहेको थियो।
हस्।
त्यो धनकुमारीले त कस्तो राम्रो आइरहेको थियो हौ, साँच्ची भनेको।
धनकुमारीले मनकुमारीलाई बनाउनै दिएन होइन?
धनकुमारी डम्बर कुमारीलाई।
ए डम्बर कुमारी हो।
भोलि नआउँदा
ल।
अहिले टिकट बुक गर्नु भएको छ है।
भोलि म यहाँ झ्यालमा बस्छु है तैँले।
अहिले टोकन लिनुभएको हो?
हो। मलाई नि सिक्छ मान्छेले। नबोलाइ अगाडि राखिदिनु अगाडि अगाडि हौ नबोलाइ।
तपाईँको यो मोबाइलबाट सट्ट अगाडिको खिचेर होइन, मेरो गाना बज्दैछ। अनि यता मतिर पनि देखाउनु त एक 60 सेकेन्डको होइन, सुरुबाट 60 सेकेन्डको मात्रै।
ए सुरुबाट
पहिले अगाडिको बाटो देखाउनु, अनि अन्तिममा मेरो देखाउनु, भरे मलाई हालिदिनु।
जाने मुस्ताङ जाने भनेको त यस्तो।
मुस्ताङ सबै सुस्ताङ सुस्ताङ मात्रै छ।
पाँच थर, हामी पाँच थरको मुस्ताङमा हो।
रीति मात्रै तगडा छ।
भन थिएन मलाई।
काम्रो बाँध्नुपर्छ अहिले।
कत्रो हो।
काबेली खोला आउन लागेछ। गर न। यो अस्ति बगाएको खोला ऊ होइन?
ल्याएको।
फेरि अर्को बनायो
ए
यता
पहिले यता हटेको थियो।
पारी।
होटल आदर्श सरगम फिदिम बिजोग बनायो त। हेवा खोला, हेवा खोला आयो। हेवा खोला यो अस्ति नै ठुलो बाढीले बगाएको हो पुल। ढोका ढोका पुल ढोका पुल खोला सुनेको रहेछ फेरि कालीले चाहिँ सबै चिज सुनेको रहेछ।
यताको मान्छेहरू कसरी बस्छ?
यताको मान्छेलाई यतै रमाइलो भयो।
यिनीहरू तल गयो भने यिनीहरूलाई रमाइलो लाग्दैन त।
लाग्दैन।
यस्तो ठाउँमा कसरी बसेको होला न यहाँको मान्छे भन्नु।
मजा बसिरहेको छ।
टाढा टाढा छ काली।
पैसा त पहाडमा पो छ त अहिले। यस्तो काठ झारो पैसै हुन्छ।
पञ्चमी आयो, पञ्चमी कस्तो होइन भने पहिले के थियो त साधन?
किन होइन त भन्नु।
हातमा बोकेर
कस्तो राम्रो लोटस।
साधन पहिले कहाँ थियो त अनि?
यो के फुल हो यस्तो राम्रो? हाम्रोतिर हुँदैन है।
यो अस्ति अन्तिममा
खाना खाने हामी अस्ति यहीँ खाजा खाएको।
खाने बेला भएको छैन त्यो भनिभरि बसी पो हाल्नु त।
11:30 भयो, खानुपर्छ।
खाने हो यहीँ हो।
आयो गोपेटार फिलिम आयो। ए यहाँ त कति राम्रो राम्रो
जिरेनी हुँदैन, उँधो लग्यो भने के गर्नु? उसको मर्जी नि, तँलाई चाहिँ के को हिजोको उयो चाहिँ।
हाम्रो मान्छे यहाँ सुतिरहेछ यसरी। गोपेटार बजार। सादा खाना।
आन्द्रा यो भएन भुँडी।
हामी अब खाना खाएर लागौँ लागौँ।
अब कतिमा पुगिन्छ?
भन्नु पनि कसरी
ए अझै टाइम लाग्छ।
अब कतिमा पुगिन्छ? जाउँ है अरे। कति, 1 घन्टा?
2 घन्टा।
अझै 2-3 घन्टा लाग्छ होला नि गाडी। कति घन्टा लाग्छ त भाइ?
लाग्छ, पुगिहाल्छ।
लगभग।
होइन, धन्न भन न, यहाँ पिर हुन्छ अरे यहाँ। अघि अझै होइन नि, अब त्यो केदार पुग्नु कति घन्टा लाग्छ? अब त्यो फेरि उकालो होला नि भरे। गाडीमा उकालै खुट्टाले उकालो।
आउँ। यो त अर्कै पुल थियो जस्तो लाग्यो। पहाडको माथि माथि बादल जस्तै उडी। यस्तो थियो है, यस्तो।
मम्मी जाने बाटो।
सुनको औँठी टन्नै बेचिरहेको छ है आज। बजार रहेछ, ताप्लेजुङ बजार रहेछ, बजार।
मान्छे।
सबैको हो यो, सबैको।
जात।
लु जा, लु जा।
हाम्रै हो, राई भए पनि लिम्बू भए पनि।
यहाँको मान्छे कम धनी छ।
ए, ताप्लेजुङवासीहरू त अनि धनी छ नि।
हातबारी जस्तै रहेछ ताप्लेजुङ बजार। त्यस्तै।
सुकेटार बजार हामी आइपुग्यौँ। सुतेको सुतेकै छ, सुतेको सुतेकै छ। डल्ली।
डर छ त यहाँ।
तरुल खाने।
अनि पानी खायो भने निक्लिन्छ र निक्लिँदैन नि।
होइन अब।
अब होइन, दुईवटा तरुल खानुभयो भने केही हुँदैन। दुईवटा चाहिँ खानु, दुईवटा खानु, के हुँदैन।
होइन, यस्तो त्यो छ भने आयो भने पनि मजा आउँछ क्या। त्यो छँदै छैन भने चाहिँ।
सजिलो हुँदो रहेछ हौ अहिले। उता देखाएको थियो पाथी।
कालीपाटी आयो, कालीपाटी। तल फेरि सुकेटारबाट लगभग 1 घन्टाको सुषमा हामी आइपुगिसक्यौँ। पाथिभरा यहाँबाट सुरु हुन्छ। अब यहाँको यात्रा चाहिँ ल ल है गाइस, हाम्रो चाहिँ यात्रा सुरु भयो। तर के गर्नु,
यता त कान्छी ओइ।
डल्ली पुरै भिडियो बनाइरहेको छ। गले हो, 10 घन्टा गाडीमा हिँडेर
अघि त सबैले मोटिभेट दियो त हरेकजना।
अनि टक्कसँगले अब यहाँ लेखाएको छ फेरि हेर्नु है, मुकुमलुङमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। अब यहाँबाट पुरै 3 घन्टा हिँड्नुपर्छ उकालो। यो तुवालो लागेकोमा टपमा पुग्ने हो। मेरो छोरो पनि आज हिँडिरहेछ कुरकुरेको पावरले। हिँड हिँड।
कुरकुरेको पावर।
बुढी मान्छे पनि हिँड्यो, भोटिनी दिदी पनि हिँड्यो। हेर्नु गाइस, हिँड्नु त एकदम मजा आएको छ कि, तर गलेर पो त।
नयाँ मिम बनाइदियो, हेर्नु मजा आइरहेको छ।
दामी हेर्नु, यस्तो हालतले हिँड्नुपर्छ। एक सरा कपडा बोक्नै पर्यो, फुलपाती बोक्नै पर्यो, के गर्नु।
त्यो यहाँ पाङ्राहरू आम्मामा फुलहरू।
दामी भ्यू चाहिँ स्वर्ग हेर्ने हो, स्वर्ग। मेरो छोरा पनि पुरा ब्याग बोकेर हिँडेछ।
3 वर्ष अगाडि चाहिँ हिँडेको थियो बिचरा, योचोटि नि पुरै हिँडेको छ। तगडा छ छोरो। ल अब छेउमा पनि अलिक टङ्ग्रिनु भयो अहिले चाहिँ। अब त भमिट आउँदैन उकालोमा।
तेरो कि मेरो?
खड्का बहादुरको छोरी साह्रो पऱ्यो बिचरा।
यतिमा 10% घट्यो
के
एनर्जी।
स्टिम छ त, स्टिम त। मजाको त देख्छ त। बाह्र हात्ती। बल्लु डाँडा है यो चाहिँ, बल्लु डाँडा। तिनजना साथी भेटेछ नि त फेरि। पहिलो साथी, दोस्रो साथी, तेस्रो साथी।
पछि
मेरो फोटो खिच्दैन अरू है प्रोफाइलबाट।
पहाडमा आएर भेडाले रिस उठायो। खान्छ नि, खाने बानी छ नि त, त्यही भएर।
त्यही भएर त्यत्रो मोटो मोटो, कस्तो मोटो नि भेडा त, म त झन् बिरालो।
डुङ्गी मकैको फुल। हालत यस्तो। यत्रो सानो उमेरमा हेर्नु त भेडा गोठाला बिचरा यो भाइ। हिँड न।
त्यो नभन्नु है अहिले।
फन्नी भिडियो बनाएको त।
कोही छैन नि।
किन? वाइ?
होइन, टाउकोमा नि।
मनमा विश्वास लिएर हिँड्नुहोस्, बाटो सजिलै काटिनेछ। मातालाई सम्झेर हिँड्नुहोस्, मन्दिर सजिलै पुगिनेछ। जय माता की, पाथिभरा माता की। 5:30 भयो, उकालो हिँडाइ चलिरहेछ। मान्छेहरू माथि माथि पुगिसके। म पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। झोला बोकेको छ, हालत यस्तो छ, के गर्नु, दर्शन त गर्नु पर्यो। अब हामी तल्लो माथिल्लो फेदी आइसक्यौँ है। यो चाहिँ माथिल्लो फेदीको ठुलो फेदीको गेट हो यो।
ए बुबु बधाई।
अब यहीँ हामी बस्ने। ल ल आयो है, आयो है, आयो है। हामी बस्ने स्थान आइपुग्यो। झापरी नम्बर 2 रहेछ। झापा नम्बर 2 यो हो। को हुनुहुन्छ यहाँ?
हामी नै
हामीले अघि फोन गरेको थियौँ 6 जनाको ग्रुप भनेर।
बस्नु।
यही हो हामी बस्ने आजको बासस्थान चाहिँ यहाँ है। टक्क भोलि चाहिँ हामी यहाँबाट उठेर सिधा माथि मन्दिर जान्छौँ। अब यहाँ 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 हो।
आऊ छोरो, आऊ छोरो, यहाँ आउनु। भिडियो गर, म यहाँ रुम हेरेर आउँछु ल। कन्टिन्यू, ए त्यहाँ कन्टिन्यू गर न।
हेलो गाइस, देखो न, देखो न गाइस।
हेलो बधाई, हामी आइपुग्यौँ होइन।
यहाँ नि औँलाले जुम हान।